नमस्ते, म नन्दप्रसाद रूपाखेती जनआन्दोलनको घाइते योद्धा हुँ। 62-63 सालको जनआन्दोलनमा घाइते भएको व्यक्ति हुँ म। मेरो घर धादिङको जीवनपुरमा पर्छ। हाल म काठमाडौँ बस्छु र हाम्रै बलिदानबाट आएको संविधान, हाम्रै बलिदानबाट आएको गणतन्त्र लोकतन्त्रमा आज हामीहरू नअटाउँदाखेरि हामीहरू एकदमै दुःखी भएका छौँ। पर्सि 3 गते संविधान दिवस राज्यले मनाउँदैछ भन्ने कुराहरू खबर पाउँदा हामीहरूलाई 3 गते कहिले आउँछ भन्ने भइरहेको छ। खुसी छौँ, तर हामी संविधान दिवसको दिनमा चाहिँ हामी किन दुःखी हुन्छ भन्दा राज्यले हामीहरूलाई सम्झिएको हुँदैन। उहाँहरू आफै गएर संविधान दिवस मनाउनुहुन्छ। दुई चारजना सुरक्षाकर्मी र राष्ट्र प्रमुख बसेर संविधान दिवस मनाइराख्दा जनआन्दोलनका घाइते योद्धाहरू सहित परिवारहरू, बेपत्ता परिवारहरू धेरै दुःखी भएका छन्। संविधान दिवसमा हामीहरूलाई सम्झियो भने राज्यले पक्कै संविधान आएको महसुस हामी गर्छौँ। हाम्रो बलिदानबाट आएको संविधानमा हाम्रो हक अधिकार पनि संविधानमा राखिएको छैन। किन राखिएन? हामीलाई जवाफ राज्यले दिनुपर्छ। संविधान बनाउनका लागि हामीले हजारौँ शहीदले बलिदान गर्नुभयो, हजारौँ घाइते योद्धाहरू हस्पिटलको बेडमा छटपटाएर बसिराख्नु भएको छ। सरकारले किन हामीलाई ध्यान दिएको छैन? 62 सालको जनआन्दोलनमा लाग्दा धेरै खुसी थिएँ, लोकतन्त्र आउँदा धेरै खुसी भएँ। मेरो टाउकोमा लाठी प्रहार भयो, 24 टाँका लगाएको घाउ पिप बगाएर अहिले पनि हिँडिरहेको छु। र लोकतन्त्र आएको दिन धेरै खुसी थिएँ। राजा ज्ञानेन्द्रको नाक भाँचिएको भन्ने महसुस हामीले गऱ्यौँ, जनताले भाँचिदिएका थिए। संविधान दिवस मनाउँछ राज्यले, हामीहरूलाई सम्झिँदैन। संविधान दिवसको दिन जनआन्दोलनको घाइतेहरू सहित परिवारहरू, बेपत्ता परिवारहरूलाई बोलाएर दुःख साटिदिएको भए साँच्चीकै देशमा संविधान आएको, जनताको संविधान आएको महसुस हामी गर्थ्यौँ। ठोक्न सके ठोक सरकार, गोली हाम्लाई ठोक, गोली हाम्लाई ठोक, चाहिँदैन अरू केही, भ्रष्टाचार रोक सरकार, भ्रष्टाचार रोक। जनताको बलिदानले आयो गणतन्त्र, आयो गणतन्त्र। जनतालाई दुःखै दुःख, नेतालाई स्वतन्त्र, नेतालाई स्वतन्त्र। शहीदको रगतमा खेल्न थाले होली, खेल्न थाले होली। यस्तै भइराखे नेपाल के हुने हो भोलि, के हुने हो भोलि। जनताको बलिदानले आयो संविधान, आयो संविधान। घाइते शहीद बेपत्तालाई किन अपमान, किन अपमान। जनआन्दोलन घाइतेलाई पीडै पीडा भाछ, पीडै पीडा भाछ। कि त हामीलाई थाहा छ हजुर, कि भगवान्लाई थाहा छ, कि भगवान्लाई थाहा छ। सिंहदरबार गाह्रो भयो घाइतेलाई सिंहदरबार छिर्न, सिंहदरबार छिर्न। बन्द गर जनता हो यिनलाई कर तिर्न, यिनलाई कर तिर्न। नेताज्यूको चिल्लो गाडी झन्डा फरर, झन्डा फरर। देशको हालत देख्दा आँसु झर्छ बरर, झर्छ बरर। नेताज्यूको टाउको दुखे विदेशमा जाने, विदेशमा जाने। जनतासँग पैसा छैन सिटामोल खाने, सिटामोल खाने। नेताज्यूको उपचार विदेशमा गर्छन्, विदेशमा गर्छन्। गरिब जनता उपचार गर्न नपाई मर्छन्, गर्न नपाई मर्छन्। यस्तै रहेछ लोकतन्त्र, यस्तै गणतन्त्र, यस्तै गणतन्त्र। हामी चाहिँ पीडामा छौँ, नेतालाई स्वतन्त्र, नेतालाई स्वतन्त्र, नेतालाई स्वतन्त्र। मेरो देश बन्छ भने मर्छु भनी हिँडे, अँध्यारोमा घामको किरण छर्छु भनी हिँडे। न त शहीद हुन सके न सकुशल रहे, आज यसै थला परे घर न घाट भए। बाँच्नै गाह्रो पिरमाथि पिर सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। नयाँ नेपाल बन्छ भन्दै छाती थापी थापी, गोली खाँदै खोसेका हौँ निरङ्कुशको छाती, गोली खाँदै खोसेका हौँ निरङ्कुशको छाती।
कमिला र मौरी हेर मिली बस्छन् कति, विवेक हुने मान्छेको नै बिग्रेको छ मती, विवेक हुने मान्छेको नै बिग्रेको छ मती। नेताज्यूले कसम खाँदै भाषणमा भनेको, व्यवहारमा नै देख्न पाइयोस् हाम्रो देश बनेको, व्यवहारमा नै देख्न पाइयोस् हाम्रो देश बनेको। सबै बाँच्न पाउनु पर्छ गरी आफ्नै जो हो, जनतालाई नै गोली ठोक्न आदेश दिने को हो। जनआन्दोलन दमनकारी पुरस्कृत भछन्, चिल्लो गाडी यिनले पाछन् भत्ता पनि खाछन्। जनआन्दोलन दमनकारी पुरस्कृत भछन्, चिल्लो गाडी तिनले पाछन् भत्ता पनि खाछन्। हाम्रा देशका नेताज्यू चाहिँ मन्त्री खान्छन् रोजी, बेपत्ता नागरिकको कसले गर्ने खोजी। बेपत्ता परिवार बसिरहेछन् रोई, बेपत्ता पार्नेलाई कारबाही गरे खोई। बाँच्नै गाह्रो पिरमाथि पीडा सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। 19 दिने आन्दोलनमा जनताको ताती, दमन गर्यो साई सरकारले हामी जनतामाथि, दमन गर्यो साई सरकारले हामी जनतामाथि। जनआन्दोलन दमनकारी कहिले पुरस्कृत भए, प्रधानमन्त्री उनै पाए देश देशै लुटी खाए। बाँच्नै गाह्रो पिरमाथि पीडा सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। जनआन्दोलन 62-63ले देशमा सामन्ती राजतन्त्रलाई अन्त्य गरे पनि राजतन्त्रकै पृष्ठभूमिमा राज्य सत्ता चलेको अनुभव हामीले गरेका छौँ। अहिलेको दुई तिहाईको सरकार छ, उहाँहरूको चाहिँ उपचार विदेशमा गरिन्छ। हामीहरू जीवन मरणको दोसाँधमा छटपटाएर हजारौँ घाइते साथीहरू हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ। तर जनआन्दोलनका घाइतेहरूलाई राज्यले हेर्ने दृष्टिकोण फरक देखियो, हामीहरूलाई चिन्दैन अहिले। र आज दुःखको साथ भन्नुपर्छ, संविधान दिवस असोज 3 गते नजिक आइरहेको छ। हाम्रा आँखाबाट आँसु बग्न सुरु गरेका छन्। खुसी हाम्रो धेरै ठुलो बलिदानबाट आएको संविधानमा जनआन्दोलनका घाइतेहरूको बारेमा राज्यले बिर्सेको अनुभव हामीले गऱ्यौँ, किनकि हाम्रो अधिकारहरू संविधानको पानामा लेखेको पाइएन। संविधानको कुरा गर्दा असोज 3 गते नजिक आउँदा हामीहरू धेरै खुसी भएका थियौँ। 3 गते कहिले आउँछ भनेर पर्खाइमा छौँ। आज 1 गते भयो, 2 दिन बाँकी छ। र संविधान ल्याउनका लागि जनआन्दोलन, जनयुद्ध, जनआन्दोलन लडेर संविधान आयो। तर संविधान लिएर आउनुको लागि हामीले जीवन मरण चाहिँ आफ्नो दाउमा राखेर प्रहरीको लाठी बुट खाएर लिएर आएको संविधानमा जनआन्दोलनका घाइतेहरूको बारेमा राज्यले किन लेखेन, त्यसको जवाब राज्यले दिनुपर्छ। सम्पूर्ण नेपाली जनतामा जनआन्दोलनको घाइतेको तर्फबाट शुभकामना दिन चाहन्छु। संविधान दिवस राज्यले मनाउन लागि एड गरिरहेको छ, विज्ञापन गरिरहेको छ, खुसी लागेको छ। जनआन्दोलनले लिएर आएको संविधान र हिजो उनीहरूलाई नजरबन्दमा राखेको थियो जनआन्दोलनका 19 दिनको जनआन्दोलनले उहाँहरूलाई नजरबन्द फुकुवा गर्यो र सिंहदरबार छिरायो। आज त्यही सिंहदरबार छिराउनको लागि बलिदान गर्ने घाइतेहरूलाई राज्यले सिंहदरबार छिर्न रोक लगाएको छ। त्यसको आवाज किन गरिएन, किन राज्य चुपचाप बस्यो? सिंहदरबार हामीले खोलेका ढोका हो। यदि राज्यले हामीहरूलाई सिंहदरबार छिर्न रोक लगाएको छ, रोकिरहेको छ भने हामी गएर सिंहदरबारको गेटमा तालाबन्दी हामी आपस अवश्य गर्छौँ। सर्वप्रथम मेरो माग जनआन्दोलनका घाइतेहरूको बारेमा हजारौँ घाइतेहरूको प्रतिनिधित्व गर्नको लागि बोल्न राज्यलाई भन्दैछु। एक सूत्र पहिलो माग के छ भने जनआन्दोलनका घाइतेहरूलाई निःशुल्क उपचारको व्यवस्था गरोस् राज्यले विभिन्न सरकारी अस्पतालमा। र दोस्रो माग हाम्रा बालबच्चाले निःशुल्क पढ्नको लागि राज्यले व्यवस्था गरोस् स्नातक तहसम्म पढ्नको लागि। तेस्रोमा संविधानमा हाम्रो अधिकारहरू लेखेको छैन, त्यो अलि अविलम्ब लेखियोस् राज्यले छुट्याएको कुराहरू। चौथोमा हजारौँ घाइतेहरू जीवन मरणको दोसाँधमा छटपटाएर बसिरहनु भएको छ, उहाँहरूको चाहिँ रोजगारीको व्यवस्था गरोस्, जति सक्छ राज्यले रोजगारीको व्यवस्था गरोस्। पाँचौँमा जनआन्दोलनका घाइतेहरूलाई जति सक्छ राज्यले मासिक भत्ताको व्यवस्था गरोस् र घाइतेहरूले सिटामोल खानको लागि भौतारेर हिँड्न नपरोस्। छैटौँमा जनआन्दोलनका घाइतेहरूलाई एउटा राज्यले केही पनि माग पुरा गर्न सक्दैन, जनआन्दोलनको घाइते आयोग गठन गरोस्, आयोगले काम गर्छ। र सातौँमा सिंहदरबार छिर्न किन रोक लगाएको छ? अविलम्ब सिंहदरबारको ढोका हामीहरूको लागि खुल्ला गरियोस्। र हामीले अहिलेसम्म प्रधानमन्त्रीलाई भेट्न पाएका छैनौँ। प्रधानमन्त्री भेट्नका लागि सरकारले चाहिँ हामीलाई सबैभन्दा छिटो चाहिँ एउटा बाटो खुलाइदियोस् र हामीहरूले प्रधानमन्त्रीलाई भेटेर हाम्रा पीडाहरू पोख्न पाइयोस्। हाम्रो केस, हाम्रो पीडाहरू हेर्ने गृह मन्त्रालय हो। गृहमन्त्रीजीलाई पनि भेट्नको लागि राज्यले अविलम्ब चाहिँ हामीलाई सूचना आउट गरोस्, यो दिन हामी भेट्छौँ तपाईँहरूलाई भनेर। सिंहदरबारमा गएर सेक्युरिटीले हाम्रो पीडा बुझ्छ र हामी त्यतिकै फर्किनु पर्ने अवस्था छ। त्यो पीडाहरू चाहिँ अन्त्य गरोस्। जनआन्दोलनको घाइतेहरूको चाहिँ आँसुमा चाहिँ मलमपट्टि, घाउमा मलमपट्टि लगाइदिने काम राज्यले गरोस्। हिजो बलिदान गरेको चाहिँ सम्मानित व्यवहार गरोस् र चाहिँ अर्बौँ रुपियाँ लगानी गरेर उपचार गर्ने प्रधानमन्त्रीजी लगायत नेताहरूलाई म भन्न चाहन्छु, त्यो पैसा बरु विदेश भ्रमणमा सिद्धाउनुभन्दा गरिब दुखीको लागि केही गरिदिनुहोस्। जनआन्दोलनको घाइतेहरू उपचार नपाएर छटपटाइरहेका छन्, उनीहरूको उपचारको व्यवस्था गरिदिनुहोस्। र अर्बौँ करोडौँ रुपियाँको लगानी गरेर हेलिकप्टर चढ्नु सट्टा राष्ट्रपतिजीले त्यो पैसा चाहिँ बरु मनाङ मुस्ताङमा लगेर विकास गर्नुहोस् र सच्चाइ देशको राष्ट्रपति बनेर नेपाली जनताको सेवा गर्नुभयो भने सायद जनआन्दोलनको घाइतेहरू तथा शहीद परिवारले तपाईँहरूलाई सम्मान गर्नेछन्।